अब यसलाई व्यवसायलाई चलायमान गर्ने र सरकारले तपाईँको चाहिँ भदौ 14 गते, भदौ 14 गतेको मन्त्री परिषदको मिटिङले के गरेको छ भनेदेखि त्यो बैठकले श्रम स्वीकृति खुल्ला गरेको अवस्था छ। अब हामीले सुरुदेखि नै मन्त्रीज्यूलाई, सचिवज्यूलाई, परराष्ट्र सचिवज्यूलाई भेटेर पटक पटक विभागमा गएर र विभिन्न अब जिसिसी कन्ट्रीका राजदूतहरू र श्रम कन्सुलेटज्यूहरूसँग पनि हाम्रो सहकार्य भयो। वास्तवमा अहिले मार्केटमा चलायमान हुनको निमित्त आएको डिमान्डलाई प्रमाणीकरण गरिदिनुहोस्। जो व्यवसायी साथीहरूले मेहनतका साथ डिमान्ड ल्याउनु भएको छ, मागपत्र ल्याउनु भएको छ, त्यो अब पुरानै परिस्थितिबाट जुन थियो त्यही परिस्थितिबाट उहाँहरूले चाहिँ अहिले चाहिँ प्रमाणीकरण गर्नुपर्छ भनेर हामीले बारम्बार निकायहरूमा चाहिँ गयौँ। आज मात्रै तपाईँलाई भनौँ, मैले हिजो समय मागेको थिएँ मन्त्रीज्यूसँग, परराष्ट्र मन्त्रीज्यूले आज हामीलाई भेट दिनुभयो। हिजो चाहिँ हाम्रो चाहिँ श्रम सचिवज्यूले भेट दिनुभयो र श्रम मन्त्रालयबाट हजुरको चाहिँ परराष्ट्र मन्त्रालयमा पनि पत्रचार भइसकेको छ र मन्त्रीज्यूले, परराष्ट्र मन्त्रीज्यूले पनि आज सम्पूर्ण राजदूतहरूसँग म बुझेर यसलाई तुरुन्तै अविलम्ब खुलाउने तर्फ लाग्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ।
मागहरू आइरहेछ विदेशबाट, कस्तो छ?
आएको छ। अहिले मलाई यहाँ त तपाईँको दसौँ हजारको माग आइरहेछ। साउदीमा एभ्रिडे हजुरको मागपत्रहरू इस्यु भएको छ। अब नेपाल एम्बेसीले के भन्छ भनेदेखि तपाईँको जनवरीमा आउनुहोस्, पछि आउनुहोस्, अहिले हामी उ गर्दैछौँ भने, किनभने आएको मागलाई त लिने, प्रमाणीकरण गरिदिने। इन्डियाबाट सहजीकरण रूपले जान सक्ने, पाकिस्तानबाट सक्ने, श्रीलङ्काबाट गइरहेछन्। हामीले त प्रत्यक्ष रोजगारदातासँग सम्पर्कमा छौँ नि त। एक कुरा चाहिँ अब जुन संस्थाले पठाउने त्यो संस्था त हामी त अब हामीले पनि बुझ्छौँ। मैले डिमान्ड ल्याउँछु भने समस्याग्रस्त भएको कम्पनीमा हामीले पनि पठाउँदैनौँ। त्यहाँ धाराशाही टाट उल्टेको कम्पनीमा हामीले किन यसो गर्छौँ? एक त कुरा एम्बेसीले बिना नबुझिकन डिमान्डहरू तपाईँको चाहिँ मागपत्र प्रमाणीकरण गर्दैन। त्यहाँ हाम्रो कन्सुलेट हुन्छ, त्यहाँ कन्सुलेटज्यूहरू हुनुहुन्छ, त्यहाँनिर चाहिँ अब परराष्ट्र अन्तर्गतका सरहरू हुनुहुन्छ, भनौँ न कर्मचारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। कुनै र मल्टिनेसनल कम्पनीमा हाम्रा नेपालीहरू पनि काम गरिरहेका छन्। समस्याग्रस्त भन्ने कुरा त तुरुन्तै बुझ्न सकिन्छ, 2-3 दिनमै बुझ्न सकिन्छ। त्यसकारण आएको डिमान्डलाई अन्त डाइभर्ट नहोस् कि, लिनु पर्यो, बुझ्नु पर्यो। कुनै समस्यामा छ हो, मेरो पनि भनाइ हो कि कुनै कम्पनीले त्यहाँनिर नेपालीलाई दुःख दिएको, अहिले कोभिडको कारणमा सम्पर्कै नदिने, खानै नदिने, टिकटै नदिने, अब तपाईँको चाहिँ इमिग्रेसन क्लियरेन्सको चाहिँ एक्जिटै नहानिदिने उहाँहरूले चाहिँ हो। अब त्यस्तो कम्पनीलाई हेर्नुपर्छ, नेपालीलाई दुःख दिने कम्पनीलाई हेर्नुपर्छ। तर वास्तविकता जो छ, राम्रो फ्यासिलिटी पाएको, सबै सुविधा पाएको कम्पनीलाई चाहिँ डाइभर्ट गर्नु हुँदैन। यो डाइभर्ट गयो भने, जिरोमा पुग्यो भने फेरि पुनः उनीहरूलाई कन्भिन्स गर्न ठुलो गाह्रो हुन्छ। त्यो त हामीले 28 वर्ष भयो पेसा गरेको, हामीलाई थाहा छ नि त्यो क्षेत्रमा कसरी कन्भिन्स गर्नु पर्छ भनेर। समस्या त जहाँ पनि आउँछ, समस्यासित डराउनु पनि हुँदैन, समस्या समाधान पनि गर्नुपर्छ, समस्याको निकास पनि निकाल्नुपर्छ। त्यो भयो भने के हुन्छ भने, निकास भनेको के भने अहिले आएको मागपत्र प्रमाणीकरण गरौँ। अब म नाम खोल्दिनँ, दुईजना व्यवसायी साथीहरू सुसाइड हुनु भइसक्यो, टेन्सन छ नि, अवस्था गाह्रो छ नि। 17 महिना पहिला मलेसिया ऊ भयो, तपाईँ चाहिँ बन्द भयो, भर्खर भर्खर खुल्दै थियो, कोभिड आयो, अर्को फेरि 100 जनाको सङ्ख्याको लाइसेन्स नवीकरण नहुने अर्को समस्या थियो, टेन्सन माथि यो सरकारले त मैले के भन्छु भनेदेखि हामीसँग राउन्ड टेबल बसौँ, हाम्रो समस्या कामदारको हितप्रति हो कि र व्यवसाय चलायमान हो कि। व्यवसाय चलायमान गराउनको सरकारको राज्यको दायित्व हुँदैन भने कि हामीले राखेको पैसा दिनुहोस्, हामी चलायमान हुन्छौँ, हामीले मार्केट खोज्छौँ, हामीले चाहिँ ल्याउँछौँ, नयाँ गन्तव्य मुलुक पनि अझ सर्च गरौँ, राम्रो राम्रो तरिकाले सर्च गरेर अरू मुलुक पनि खोलाउँ। किन सकिँदैन? सकिन्छ नि, यही बेलामा त हो काम गर्ने। यहाँ मार्केटमा हजुरको चाहिँ बेरोजगार कति भइरहेछन् त्यो हामीलाई थाहा छ नि। आज चाहिँ तपाईँको लाखौँ मान्छेहरू फर्किनु भयो, त्यो कम्पनीमा काम गरेका सबै भिक्टिम भएका कम्पनी पनि छैनन् नि। राम्रा कम्पनी पनि 8-10 वर्ष काम गरेर फर्किनु भएको छ, अब नेपालमै केही गर्छु भनेर। नेपालमा गर्नेले त राम्रो कुरा, स्वागत हो के छ, तर नयाँ जानेलाई पनि त बाटो खोलौँ। व्यवसायी एकदमै समस्याग्रस्तमा छन्। यसलाई अब चाहिँ चलायमान गर्नको निमित्त, व्यवसायले मार्केटिङ गर्नको निमित्त व्यवसायले अफिसको ताला खोल्नको निमित्त, व्यवसायले चाहिँ घरभाडा तिर्नको निमित्त, व्यवसायले कर्मचारीको तलब तिर्नको निमित्त व्यवसायलाई माग बमोजिमको 25, 30, 40 कति दिन सकिन्छ एउटा क्राइटेरिया बनाऊँ। र चाहिँ तपाईँको चाहिँ जो 4 अरब 33 करोड पैसा छ हाम्रो धरोटी बापतको, त्यो पैसालाई चाहिँ 10% राष्ट्र बैङ्कमा रिजर्भ फन्डमा राखिया हुन्छ त्यो नियमअनुसार। त्यो पैसा चाहिँ पुनः विभागले चाहिँ विभिन्न बैङ्कमा, कमर्सियल बैङ्कमा दिएको अवस्था छ, त्यो इन्ट्रेस्ट पाएको अवस्था छ। इन्ट्रेस्टले पनि हामीले राज्यलाई कति सहयोग गरिसकेका छौँ, त्यो इन्ट्रेस्ट हजुरको चाहिँ बोर्डमा जान्छ, रोजगार बोर्डमा गइरहेछ। त्यो सरकारलाई त हामीले प्रत्यक्ष रूपमा टेवा दिइरहेछौँ आर्थिकमा पनि। तर अहिले व्यवसायी समस्याग्रस्त परेको अवस्थामा यो समस्यालाई व्यवसायलाई हल गर्नको निमित्त कमसेकम त्यो पैसाबाट मौद्रिक राष्ट्र बैङ्कको मौद्रिक नीति अनुसार ब्याजमा 2%, 3%, 5% छ, यसलाई पुनः कर्जा पनि मान्न सकिने भयो। यसलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि व्यवसायलाई सहुलियत ऋणमा पनि चाहिँ दिन सक्ने अवस्था रह्यो। किनभनेदेखि कोही नलिने पनि हुनु होला, उहाँहरूको इन्ट्रेस्ट चाहिँ त्यही बोर्डमा जान्छ र नलिने साथीको हामी लिनेले पनि 2% 3% कुन क्राइटेरिया बनाउने हो त्यो दिइदिन्छौँ, तर व्यवसाय त चलायमान हुनु पर्यो।